एकजना बाल्यकालको साथी थियो, उसँग एक दिन एउटा रेस्टुरेन्टमा अचानक भेट भयो। उसँग भगवान्ले सायद खाना खाने मौका जुटाउनु भएको थियो होला। त्यही क्रममा हामी दुई बीच केही कुराकानी भए। त्यही कुराकानी आज मैले यहाँहरूसँग सेयर गर्न गइरहेको छु कि समयमा हामीले हाम्रो जीवन यापन गर्नको लागि, जीवनमा सफलता प्राप्त गर्नको लागि गुण छोडेर उडान भरिएन भने एक दिन दुई दिन गर्दा गर्दै लामो समयपछि जुन आफ्नो गुण हो त्यही पनि एउटा ठुलो बिजाउने स्थान बन्न पुग्छ, एउटा काँडा बन्न पुग्छ। त्यही कुराकानी सेयर गर्न गइरहेका छु। त्यो साथी बाल्यकालदेखि नै ठुलो सोकिन थियो, ठुलो सफलता प्राप्त गर्ने, ठुला इच्छा आकाङ्क्षाहरू बोक्ने खालको थियो। उस राम्रै हो ठुलो इच्छा आकाङ्क्षा बोक्नु पनि, तर जति योजना जति लक्ष्यमा उसले आफ्नो ध्यान लगाए पनि समयमा एक्सन लिन नसकेको कारणले गर्दा उसका कुनै पनि परिणामहरू आएका थिएनन्। यसै कारणले गर्दा ऊ अल्झिएको थियो। बुढेसकालमा जाँदा जाँदै उसको जीवन लगभग अब केही गर्न नसक्ने अवस्थामा थियो, किनकि उसँग शक्ति क्षीण भइसकेको थियो। यही दुःखद अवस्थामा उसले आफ्नो मनका केही दुःख व्यक्त गर्दै मसँग भन्यो कि हामी मानिस, म मात्र होइन धेरै मानिसहरू असफल छन्, किन यसरी असफल भए होलान् भनेर उसले कुरा उठायो र मैले उसलाई भने कि हामीले कुनै पनि ठुलो कामको सुरुवात सानैबाट गर्नुपर्छ। एउटा बिरुवा सानो गेडाबाट जमिनमा गएको हो, एउटा ठुलो महल सानो इट्टाबाट सुरुवात भएको हो, एउटा गिटीबाट, एउटा सिमेन्टको धुलोबाट सुरुवात भएको हो, एउटा हवाईजहाज जसरी आकाशमा उड्छ, एउटा रकेट जसरी चन्द्रमामा पुग्छ, ऊ पनि सुरुवात एउटा सानो नट, एउटा सानो पिनबाट नै भएको हो। त्यसरी नै मान्छे पनि जन्मँदा सानो हुन्छ, तर आफ्नो कर्म र मेहनतले नै बिस्तारै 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 एउटा स्थान छोडेर अर्को स्थानमा पुग्ने हो। समयमा हामीले समयको महत्त्व नचिन्दा एउटा कम्फर्ट जोनमा बसेर जीवन यसरी नै चलिरहन्छ होला भनेर पछाडिका दिनहरूलाई नसोचिकन बसेको कारणले एउटा सानो कथा कस्तो भएछ भन्ने जोड्न चाहन्छु। एकजना मानिसले आफ्नो गाउँमा मेहनत गरेर खेती लगाउँथे। त्यो खेतीबाट उब्जिएको अन्न लिएर गएर उनले सहरमा बेच्थे र त्यो अन्नबाट उनले केही अरू खाने लाउने कुराहरू किन्थे। साथसाथै उनले एउटा चराहरूको पख पनि लिएर आउने गर्थे। सायद त्यो पखको उनले केही गर्थे होला। उनी अन्न लिएर बजारमा जाँदै थिए। अचानक हिँड्ने क्रममा एउटा रुखबाट बीच बाटोमा पुगेपछि एउटा आवाज आयो। एउटा पन्छीले उसँग कुरा गर्यो, एउटा चराले उनीसँग कुरा गर्यो कि तिमी कहाँ हिँडेको? उनले भन्यो म सहर यस्तो यस्तो गर्नको लागि हिँडेको। र त्यो पन्छीले भन्यो किन सहरमा जानु पर्यो, तिमीलाई त प्वाखै चाहिएको हो, प्वाख चाहिएको हो। जुन खानेकुरा तिमीले बजारमा लिएर हिँडेका छौ त्यो मलाई दाना हुन्छ, मलाई देऊ, म तिमीलाई प्वाख दिन्छु भनेर उनले त्यो दाना दिए। त्यो चराले उनलाई प्वाख दियो। फेरि भोलि पनि यस्तै काम हुन थाल्यो, पर्सि पनि यस्तै काम हुन थाल्यो। यही हुँदाहुँदै केही दिनपछि त्यो चराको शरीरमा जति पनि पख थिए त्यो पखहरू सिद्धिँदै गए। जब त्यो पखहरू सिद्धिँदै गए तब त्यो चरालाई दाना त्यो मानिसले दिन बन्द गर्दै गयो। दाना दिन बन्द गर्दै गएपछि चरा उडेर आफ्नो भोजन, आफ्नो आहारा खोज्न सक्ने भएन। उसको जीवन पहिला जसरी एउटा अर्काले दिएको आहारामा जीवन यापन शानदारसँग गरिरहेको थियो, त्यसको जीवन पछि गएर नर्कमय अवस्थामा भयो। हो, यही हो हाम्रो समस्या, यही हो हामीले आजसम्म असफल भनेको अथवा आजसम्म हामीले जीवनमा गर्न नसकेको। मित्रहरू, हामीलाई आजको दिनमा कुनै पनि पैसाको आवश्यकता पर्दैन, किनभने आज हामीले जहाँ जान्छौँ त्यही स्थानमा कमाएर तुरुन्तै खान सक्छौँ, किनभने आज हामीसँग शक्ति छ। हामीले मेहनत गर्ने आगामी दिनका भविष्यको बारेमा हो, हामीले मेहनत गर्ने आउँदा दिनहरूको बारेमा हो। त्यसैले यदि तपाईलाई आजको दिनमा घुम्ने फिर्ने खाने हिँड्ने रमाइलो गर्नेमा 5 सालदेखि 10 साल खर्च गर्नुभयो भने तपाईको भविष्य अन्धकार हुन्छ, तपाईको भविष्य 100% दुःखद हुन्छ, 50 साल 60 साल दुःखद हुन्छ। त्यसैले आज तपाईले आफ्नो गुण छोडेर उड्ने प्रक्रिया सुरु गर्नुभयो भने हुनसक्छ 5 सालदेखि 10 साल अति नै कष्टकर अवस्था हुनसक्छ, तर त्यसपछिका लाइफ भने उडान भर्ने, घुम्ने फिर्ने र शानदारसँग आफूले खाने र अरूलाई पनि खुवाउन सकिन्छ, अरूको कल्याण अरूको हित पनि गर्न सकिन्छ। जबसम्म हामी आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम हुन सक्दैनौँ तबसम्म हाम्रो जीवनमा कुनै पनि चिजहरू आउन सक्दैनन्, तबसम्म हाम्रो जीवनमा कुनै पनि खुसीहरू टिक्न सक्दैनन्। आजको यो वैश्य युग हो, यहाँ धेरै सङ्घर्ष र कठिनहरू गर्नुपर्छ, चुनौतीहरूसँग लड्नुपर्छ। दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सल्लाह र सुझावको लागि मलाई कमेन्ट गर्नुहोला। Thank you very much. नमस्ते, नमस्ते।